हाम्रो यात्रा चाहिँ हरिद्वारदेखि सुरु हुन्छ। हरिद्वारदेखि बुटवलसम्मको यात्रा हाम्रो। अहिले चाहिँ हामी आफ्नो गाडी आउने ठाउँमा आइपुग्यौँ है। यहाँनिर चाहिँ गाडी आउँछ, यो ठाउँमा चाहिँ गाडी आउँछ। अब एकछिन गाडीलाई कुर्नुपर्छ होला, 10 मिनट लाग्छ भनेको छ गाडीले। पुरै पुरै छौँ, 15-20 मिनट भइसक्यो। गाडी अगाडि 14-15 यो ल हामी चाहिँ आफ्नो सिटमा आइपुग्यौँ। अहिले चाहिँ हामी हरिद्वारबाट अगाडि बढ्दैछौँ। बसमा बसिसक्यो। दुईजना आनन्दले बस्यो बसमा। पानी पर्ला जस्तो छ मौसम चाहिँ, पुरै पहाड हो कि यो पनि। हामी चाहिँ फर्किँदैछौँ। हजुरले देखिरहनु भएको चाहिँ गङ्गाजी, गङ्गा मैया र पहाडहरूको नजारा हेर्दै हामी हिँडिरहेछौँ। यो इन्डियनहरूले हामीलाई यस्तो हेप्छन् होइन, उहाँ हाम्रो बाटो बन्नलाई 10-15 वर्ष लाग्छ भन्छन्, तर यिनीहरूको नि यस्तै छ कि हामी अस्ति नै आउँदा नि यस्तै थियो। हामी आएको 1 महिना लगभग भइसक्यो, अहिले नि यस्तै छ बाटो। हजुर हाम्रो टिभी सुरु भयो यहाँ, नेपाली गाना बज्दैछ। अब गाना मुभी हेर्दै जानुपर्छ यहाँबाट। नेपाली फिल्म चलिरहेछ, नेपाली गाना चलिरहेछ। नेपाल भारत मैत्री बसमा छौँ हामी अहिले। बाहिर मस्त मौसम भइरहेछ, पानी परिरहेछ मौसम चाहिँ। एसी चलेपछि चाहिँ छ। हाम्रो बस चाहिँ यही हो, भारत नेपाल मैत्री बस होइन। आवाजै बन्द भयो नि। हो, पानको पात, नेपालको एकदम फेमस गाना बजिरहेको यहाँ चाहिँ, पानको पात धानको पात फल्छ। अब चाहिँ साँझ पर्न लागिसक्यो, एकदम राति हुन लाग्छ। खाना खान त रोक्या, अब हेरौँ खाना के हुन्छ। अहिले चाहिँ बिहानको 4 बजे छ। बिहानको 4 बजे चाहिँ हामीलाई नेपाल बोर्डर पुऱ्याइसक्यो। हामी हिजो 4 बजे हिँडेको, अहिले 4 बजे त बोर्डर आइपुगेका छौँ। एकदम कुदाएर ल्यायो है, छिटै ल्यायो भन्नुपर्छ। बोर्डर 6 बजे मात्र खुल्छ अरे, 6 बजीसम्म बसिराख्ने। सब नेपाल भारत मैत्री बसहरू। व्यापार त यसरी हो कि गर्ने, यहाँ ल्याएर यसलाई ठेला लगाइदियो, सब बिकिरह, ठेलाहरू ल्याइरहन् यिनीहरू लगातार। बोर्डरमा डेरी मिल्कको ठाउँमा डेरी किड्स बेचिरह, के के बेचिरह। मस्त लाइट छ यहाँ चाहिँ। अहिले चाहिँ हामी बस्दा बस्दा 2 घन्टा भइसक्यो। 2 घन्टामा यस्तो छ, उज्यालो भइसकेको छ अहिले। गाडीहरू त्यतै छन्, मान्छेहरू सबै निस्किसकेका छन्। यत्रो बेर रोक्दो रहेछ यहाँ ल्याएर। 4 बजे यहाँ पुऱ्याउने, अनि त्यसपछि बोर्डर नखोल्ने जेलसम्म चाहिँ रोक्ने रहेछ। लगभग 2 घन्टा भइसक्यो अहिले। 7 बजे चाहिँ भन्सार खुल्छ भनेर जस्तो लाग्छ। 6 अथवा 7 बजे खुल्छ, अनि त्यसपछि बल्ल जान्छ। यो गाडी जान्छ बुटवलसम्म हाम्रो। घाम लागिसक्यो उतातिर नेपालतिर। हामी चाहिँ अहिले पनि यहीँ छौँ, बसिरहेछौँ। बस नचलेर झ्याउ भइरहेछ। बल्ल हिँड्यो है गाडी चाहिँ, 2 घन्टा रोकेपछि बल्ल यहाँबाट फाइनली हिँड्यो। यता त बाहिर भन्सार तिर्नको लागि सब उहरू ट्रकहरू उभिरहेको छन् है। मसिनहरू खानाहरू के के ल्याएको छ नि ट्रकमा चाहिँ थाहा भएन, तर धेरै कुराहरू होला नि। सबै आउने यतैबाट त हो नि। नेपालमा उत्पादन भए पनि धेरै कुराहरू यताबाट ल्याउँछन् कि। राम्रो हुन रहेछ अहिले बोर्डरमा चाहिँ। हामी चाहिँ अब नेपाल बोर्डरतिर जाँदैछौँ। यतातिरको रहेछ कि उतातिरको त कहाँ छ त? यो चाहिँ नेपाली बोर्डर है। चेकिङ चाहिँ जबरजस्त हुँदो रहेछ फेरि नेपालमा पनि उता पनि। एकदम खतरनाक चाहिँ एउटा एउटा सामान निकालेर हेर्नु रहेछ।
मेरो पनि सब सामान निकालेर हेर्दै ठिक छ। अब जान्छ यहाँबाट। चेकिङ त कडै थियो, कडै। अहिले उतापट्टि अर्को गाडी आएछ, अर्को गाडीको चेकिङ हुन उतापट्टि। सिट चाहिँ कम्फर्टेबल रहेछ एकदम, आनन्दले सुतेर आउन पनि। राति पनि मस्त निन्द्रा लाग्यो क्या। यो नेपाल भारत मैत्रीमा चाहिँ भाडा महँगो हो तर ठिक छ क्या आउन चाहिँ। यो चाहिँ नेपाली नाका पार गऱ्यौँ हामीले। यस्तो हरियाली हेर्न पाइयो यहाँ, यस्तो पुरै हरियाली छ, अगाडि पहाड सबै देखिरहेछन्। हामी चाहिँ उता चेकिङ गराएर आएर यता पर्दैन चेकिङ गराउनु सायद।
चाहिने त।
गोलपुरतिर जाँदैछौँ, गोलपुरबाट अगाडि गएर रोक्छ भने गाडीले। नेपाल आएपछि त मजै आयो। बाँके बर्दिया दिल चुरा के बहिनी ये क्या कर दिया। हामी अहिले बाँके कोहलपुरमा आइसक्यौँ। यो कोहलपुर बजार। बसमा यात्रा गरेर नि रमाइलो हुन्छ कि एकदम। बाहिर नजारा हेर्दै, यस्तो यस्तो नजारा हेर्दै। अस्ति हामी यहाँ आएर बसेको थियौँ एकछिन। बाघको शालिग बनाएर रहेछ यता। दामी दामी। अब घाम पर्ने रहेछ, घाम पर्छ ठिक छ। बिहान घाम भिटामिन के पाइन्छ र डी, भिटामिन डी पाइन्छ, खाँदै हिँड्नु पऱ्यो नि अब। अब चाहिँ जङ्गलको नजारा हेर्दै बाँके राष्ट्रिय निकुञ्जतिर जाँदैछौँ हामी। फेरि चल्न थाल्यो, फेरि गाना चल्न थाल्यो, गाना हेर्दै जान्छौँ। जान्छु बागलुङतिर छ है गाना, जाने हो कोही बागलुङ, हामी पनि बागलुङै हौँ। जाने भए भनौँ गीत जस्तै हामी पनि बागलुङलाई जाउँला। बाँके हेराउँदै खाना खान रोक्यो, हामी बाहिर निस्केको। भित्र यस्तो चिसो भइरहेको थियो, बाहिर आउने बित्तिकै गर्मी। त्यति बेला चाहिँ यहाँ नास्ताको लागि रोकेको थियो, यसो केही खाएर। बस चाहिँ स्टार्ट भइसक्यो, अब हामी जान्छौँ। यहाँ धेरै बस यहीँ रोक्दो रहेछ क्या नेपाल भारतवाला। यति बेला चाहिँ हामी भालुवाङ कटेर अगाडि बढ्दैछौँ। अब चाहिँ हामी बुटवल पुग्न लाग्यौँ। बुटवल पुग्न 22 किलोमिटर छ यहाँबाट, सैना महिना आइपुगेको छ। यस्तो छ बाहिरको मौसम, गर्मी छ, घाम चर्किरहेको छ बाहिर एकदम। पुग्न त आँट्यौँ हामी, त कसरी हिँड्नु होला त्यहाँ त्यो घाममा भन्ने भइरहेको छ। हामी चाहिँ अहिले बुटवल तामनगर आइपुग्यौँ। अब यहाँबाट थोरै छ मात्र बाँकी। जे होस् हाम्रो लगभग लगभग कति 22 घन्टा भइसक्यो हामी यो गाडीमा बसेको। बुटवल चाहिँ ल्याइ पुऱ्याउँला, ठिक छ। ल बाहिर निस्किने बित्तिकै गर्मी छ यार, कस्तो गर्मी भएको बाहिर निस्किने बित्तिकै। अरे बुटवलमा गाडी कुर्दै बस्यौँ, यो अगाडि बस पार्क भयो। मौसम चाहिँ गडै छ, यहाँ पानी पर्छ जस्तो छ अहिले। हामी नारायणघाट जानुको लागि बसमा बसिसक्यौँ अहिले। यस्तो अब गर्मी खाँदै जानुपर्छ यहाँबाट, तर अहिले चाहिँ शीतलै रहेछ। कपालको झगडा हुँदै रहेछ त्यहाँ, यस्तो हुन्छ हौ कपाल भएपछि यस्तै हुन्छ क्या हौ।
खिची मात्रै नि।
कन्टेन्टै भएन फेरि। रमारम बाटोको काम भइरहेको रहेछ अहिले। पुलबाट पुरै अगाडि यहाँ पनि पुल भाँचिएको रहेछ यतापट्टिको। पुलबाट अगाडि बढ्दाखेरि बाटोको कन्डिसन चाहिँ एकदम खराब छ यतातिर, एकदम खराब। नारायणघाट जान्छु भनेर चढायो, फेरि बिचमा ल्याएर दिउता ल्याएर फेरि अरू गाडीमा चढाइदियो। यस्तो हुन्छ नि नेपालको गाडीहरू, फेरि एकदम होसियार भएर बस्नुपर्छ हामी त। बर्दघाटबाट अगाडिको बाटो चाहिँ बन्दै रहेछ। अहिले दाउन्नेबाट माथि उकालो लागिरहेको छ। उकालो चाहिँ यस्तै बाटोहरू छ। लगाएको पर्खाल पनि तलबाट पुरै माटोले भरेको छ। कन्डिसन यस्तो छ बाटोको। बुटवल नारायणघाट सडक अपडेट हो यो। बाटो चाहिँ यस्तो खतम छ। दाउन्नेबाट तल झर्दाको बाटो यस्तो छ। यहाँ चाहिँ कहिले जलेर रहेछ गाडी, गाडी जलेर यत्तिकै रहेछ यहाँ, जलाएका होलान्। विनय खोला पुगिसक्यौँ। अस्ति नै मान्छे गाडी बगाएको थियो नि हो त्यो ठाउँ। यो अहिले नयाँ बनाएको पुल चाहिँ यही हो है, अहिलेको लागि एकदम ट्रेन्डिङ पुल। यही खोलामा मान्छे बगाएको, तल देखाएको खोलामा, ए यो खोलामा मान्छे बगायो, त्यसपछि यस्तो पुल बनिहाल्यो। पछि कहिलेसम्म काम गर्छ यो भाँचिएको पुल उताको। यो पुलमा नि बाइक हालेको छु मैले एकचोटि। अहिले चाहिँ यो आरुण खोलामा नि पुल बन्दै रहेछ अर्को नयाँ। यो धेरै पुरानो भइसक्यो, यो पुरानो भयो। उतापट्टि पुल बन्दै रहेछ नयाँ, यो चाहिँ पुरानो पुल है। यस्तो छ आरुण खोलाबाट हामी अगाडि बढ्दैछौँ। यस्तै छ कपालको हालत हेर्नुहुन्छ भने यस्तो भइसक्यो, कपाल जीर्ण अवस्थामा पुगिसक्यो मेरो कपाल। यहाँबाट अब फलाम जस्तै तेज भइसक्यो। सियो चाहियो भने सम्पर्क गर्दा हुन्छ, मेरो कपाल निकालेर दिन्छु एउटा। सियो जस्तै लामो छ तर कपाल त्यस्तै भइसकेको छ। है फलफुल चोकबाट अब अगाडि बढ्दैछौँ हामी। अब चाहिँ हो राजहरूको अगाडि देखिएको चाहिँ देवचुली डाँडा है, यो ठुलो देवचुली डाँडाको भिडियो पनि हेर्न सक्नुहुन्छ है च्यानलमा। शाश्वत धामबाट थोरै अगाडि आएपछि यो देवचुली नगरपालिका लेखेको गेटबाट हामी यहाँबाट चाहिँ माथि जानुपर्छ। धेरै होइन, लगभग 5 घन्टाको उकालो चढेपछि पुगिन्छ है त्यहाँसम्म, 5 घन्टा मात्र, 5 घन्टा। ल फाइनली अहिले चाहिँ हामी शाश्वत धाम आइपुग्यौँ। दिदी शाश्वत धाम चाहिँ यही है, रङ लाउँदै रहेछन् सायद। यस्तो छ शाश्वत धाम। हामीले यो गाडीमा बस्न थालेपछि दुईवटा सनसेट हेरिसक्यो, एउटा सनराइज दुईवटा सनसेट। अहिले हामी थुम्चे कटेर अगाडि आइसक्यौँ, बेडाकोट आइसकेको छौँ अहिले। ल साथीहरू, फाइनल्ली हामी चाहिँ नारायणी पुलमा आइसक्यौँ। उतापट्टि नारायणी ब्रिज भयो, नारायण घाट आइपुग्यौँ है हामी। 2 दिनको सफर गरेर हामी अहिले सानो देखिए पनि पछि यस्तो हुन्छ। बढेको भिडियो नि हेर्न सक्नुहुन्छ है, नारायणीको भयङ्कर रूपमा हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा। यस्तो हामी यहाँ छौँ, घरतिर जाँदैछौँ अहिले। यस्तो अँध्यारो भइसक्यो, रातिको 8 बजिसक्यो। नारायण घाटबाट यता भगवतीसम्म आएर अब यहाँबाट मुभी चाहिँ म्याजिकमा जाँदैछौँ।